सम्वत 2082 साल मैले यही पुस महिनाको 6 गतेबाट अब 12 गतेसम्म 7 दिनको लागि फेरि अत्यन्तै अर्को महत्त्वपूर्ण राजयोगहरू बनेका कारणले केही राशिफल विशेष गरेर भाग्यमानी हुँदैछन्, आजैबाट चम्कँदैछन्। अबको 7 दिनमा उहाँहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता आदि सुख भोग गर्ने योगहरू बनेको छ। तर केही राशिको लागि अत्यन्त शुभ बनेका कारणले जस जसको भाग्य उदय हुँदैछ, यहाँ कुन कुन राशि यस्ता छन् जसको भाग्य उदय हुँदैछ त्यसको बारेमा पनि मैले विशेष रूपमा हजुरहरूसँग चर्चा गर्नेछु। जति पनि हामीलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट छरिएर हेरेर साथ दिनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्नुहोला र आफ्नो बारेमा केही जान्ने इच्छुक छ भने त्यसको बारेमा पनि तपाईँले बताउनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु बनाउनु छ भने पनि हामीलाई स्क्रिनमा या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण छ, त्यो विषय लिएर उपस्थित भइसकेको छु। जति पनि सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। आजको विषय जुन छ अत्यन्तै महत्त्वपूर्ण छ, जसले तपाईँको भाग्य कुन कुन राशिको चम्कँदैछ अबको 7 दिन र तपाईँको लागि राम्रो नराम्रो देश विदेश आदि के कस्तो रहेको छ त्यसका विषयमा पनि लिएर उपस्थित भइसकेको छु। म मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा चर्चा गर्नेछु अबको 7 दिनभित्रमा। सबैभन्दा पहिला मेष राशि लिँदैछु। मेष राशिका व्यक्तिहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पढाइमा रुचि बढ्नेछ, सहयोगीहरूको साथबाट कार्यमा सफलता मिल्नेछ। आजैबाटको दिनमा तपाईँको आयमा हल्का बाधाहरू भए पनि अचानक धन सम्पत्ति प्राप्तिको योग छ, भ्रमणको योग र विदेश यात्राको योग छ। मन प्रसन्नता रहनेछ भने कानसँग सम्बन्धित स्वास्थ्यमा हल्काफुल्का समस्या देखा पर्न सक्छन्। स्वास्थ्यमा बाधा हुने भएका कारणले केही अचानक कामहरूमा प्रभाव पर्न सक्ने भएको कारणले रोजगारीको नयाँ अवसरहरू देखिएको छ। विदेश या स्वदेश दुवै राम्रो छ। अर्थ समस्याको सामना गर्नु पर्दैन। दाम्पत्य जीवन सफल र यो साताको लागि केही समस्याको पनि समाधान गरेर बाहिर निस्कन सक्ने योगहरू रहेका छन्। पहिला गरिरहेको कार्यबाट केही यथार्थ शक्तिहरूको प्राप्ति भई तपाईँको विलासी दिनचर्यामा समय बिताउनु हुनेछ भने सहयोगीहरूले पनि साथ दिई केही कामहरूको अगाडि बढाउने योगहरू र देखिएका छन्। जस्तोसुकै चुनौती आए पनि मेष राशिका व्यक्तिलाई सूर्य, मङ्गल आदि जस्ता ग्रहले समाजमा तपाईँको लागि पुरस्कारी कामहरू गर्ने, नयाँ नौका मौका काम गर्ने हातहरू हाल्ने योगहरू र मित्रता बढ्ने र लोकप्रियता हासिल गर्न सक्ने र तपाईँको काममा प्रशस्त पेसा, व्यापार, व्यवसायमा लाभ दिलाउने योगहरू र आम्दानीको स्रोतहरू बढेर बिस्तारै तपाईँ लक्ष्यमा पुग्न सक्ने योगहरू बनेका छन् र केही खर्चिलो काम पनि गर्न सक्ने योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको लागि विभिन्न ठाउँमा इन्भेस्ट गर्ने योगहरू पनि छन् र उच्च शिक्षालाई लिएर नि विदेश जाने योगहरू र नयाँ अवसरलाई चाहिँ अँगाल्ने योगहरू र साथीभाइको सहयोगले नयाँ नयाँ कामहरू गर्ने योगहरू र यो साताको लागि नोकरी, व्यापार, व्यवसाय, बाबाको स्वास्थ्यलाई भने अलिकति प्रभाव छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। दुःख सुखमा साथ दिनेहरू भेट्नेछन् र शेयर बजारबाट पनि मनङ्गे लाभहरू गर्न सक्नुहुनेछ। र अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई अबको 7 दिनभित्रमा तपाईँको कार्यक्षेत्रमा सुधार, राजनीतिक क्षेत्रमा भ्रमण र विदेश यात्रा, विद्यार्थीहरूका लागि राम्रो, इष्टमित्रबाट साथ सहयोगहरू, साथीभाइबाट साथ सहयोग र मिष्टान भोजनहरू, मिष्टानको साथसाथै भेटघाट, नवीन कार्यको विचार र केही सल्लाह सुझावहरू, जग्गा जमिनसँग सम्बन्धित र कारोबारमा प्रगति उन्नतिहरू र आध्यात्मिक क्षेत्रमा रुचि र धर्मकर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, अध्ययन कार्यमा सफलता र सामाजिक कार्यमा पनि अगाडि बढ्न सक्ने योगहरू वृष राशिका व्यक्तिलाई र केही साथीभाइको सहयोगले अचानक केही लाभहरू उन्नतिहरू पनि देखिएका छन्। चुनौतीपूर्ण कामहरू पनि गर्न सक्ने योगहरू छन् र भाग्य तपाईँको पक्षमा देखिन्छ। अझै भोलि सोमबारबाट अझै तपाईँको जोस, जागर, हिम्मत, समाजसेवा, पुरानो कामको चर्चा चल्ने, सम्बन्धित तपाईँको लागि भौतिक योजनाहरू, साथहरू जुट्ने र अग्रसरसँग अगाडि भइन सक्ने सहयोगीहरूको साथसाथ व्यापार व्यवसायमा मनङ्गे धन आर्जन गर्न सक्ने योगहरू विशेष गरेर वृष राशिलाई बनेका छन्। यो अबको 7 दिनमा तपाईँका लागि ठुला ठुला अवरोधको पनि सामना गरेर विपरीत पक्षमा पनि विजय प्राप्ति गरेर केही नयाँ अवसरहरूलाई पन्छाएर अगाडि बढ्न सक्ने र भौतिक सुख, शान्ति, समृद्धि, कार्यमा सहयोगहरू आदिका योग र मनोकामनाहरू र देवीको दर्शन गरी काम गरेमा तपाईँको लागि वृष राशिलाई फलिफाप भएर उन्नति प्रगति निश्चित रूपमा हुनेछ। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ। विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरूले हजुरलाई सदा रक्षा कल्याण गरून्, त्रिदेव त्रिमाताहरूले पनि हजुरको कल्याण गरून्, आँटे ताकेको पूर्ण गरून् भनेर भगवानको चरणकमलमा फेरि पनि नमन गर्दै म विशेष गरेर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मिथुन राशि, मिथुन राशिका व्यक्तिलाई वैदेशिक यात्रा शुभ रहनेछ। विदेशमा बसेर काम गर्नेहरूलाई शुभ रहेको छ। आर्थिक उपार्जनका लागि नयाँ योग छ, मौका प्राप्ति हुनेछ। स्वास्थ्यमा समस्या हल्का फुल्का देखिन्छन्, खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। बाणी सफल योग, बोलेर खाने ग्रहको योग परेको छ। विचार गरेर गरेका काममा अझै राम्रो हुनेछ, नत्र पश्चाताप पनि हुन सक्ने देखिन्छ। कता कता तपाईँको नवीन कार्यमा बाधा, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। नजिकका साथीभाइ केही सहयोगहरू मिल्ने, प्रेम आकर्षणको योगहरू रहेको छ। प्रेम सफलता मिल्नेछ। पारिवारिक सदस्यमा केही अल्प रोग देखा पर्न सक्छन्, त्यसकारणले खानपिनमा होसियार रहेर विद्यार्थीजनहरूका लागि अध्ययनशीलमा शुभ समय रहेका कारणले निरन्तर अगाडि बढ्न सक्नुहुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने प्रियजन, प्रेम जीवन, वैवाहिक जीवन, अफलाइन, अनलाइन, डिजिटल, नयाँ अवसर, नयाँ प्रशस्त कामहरू बन्ने खुसीका योगहरू तपाईँको जीवनमा अप्ठ्यारा परिस्थितिलाई सामना गर्न सक्ने, ध्यान आकर्षित गर्न सक्ने मार्गहरू नयाँ रोजिने र विशेष गरेर देश विदेश, अफलाइन, अनलाइन, डिजिटल मार्केटदेखि लिएर विभिन्न लगनशीलताले लक्ष्यमा पुर्याउने योगहरू मिथुन राशिका व्यक्तिलाई यो 7 दिनभित्रमा विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण योगहरू र व्यापार व्यवसाय साथीको सहयोग लिएर आर्थिक पक्ष बलियो भई लग्जरी लाइफ र काममा सुख भोग गर्ने, हतारमा कुनै निर्णय नलिनुहोला, दोहोऱ्याएर फेरि काम गर्नुपर्ने, उच्च मान सम्मान, उच्च शिक्षा, भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर काम गर्नुहोस्, तपाईँको जीवन भाग्य दुवै चम्कनेछ भन्ने कुराहरू देखिएका छन्। अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउँदै अग्रजहरूको सल्लाह सुझाव र तपाईँको लागि मित्र सहयोगहरूले काममा शुभ फलको प्राप्ति, विद्यार्थीहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा सामाजिक कार्यमा सफलता मिल्नुका साथसाथै अत्यन्त मनमा शान्ति र कान्ति, व्यापार व्यवसायमा शुभ रही यो साताको लागि आर्थिक लाभ समेत मिल्ने योगहरू र उच्च व्यक्तिसँगको भेटघाट र नयाँ कार्यमा व्यक्तिगत जीवनमा हल्का मन केही मतभेदको योगहरू देखिएको छ। कर्कट राशिका व्यक्तिलाई लडाइँ झगडा वाद विवादबाट पर बस्नुहोला। प्रशस्त प्रतिस्पर्धाहरूमा सफल चाहिँ हुनुहुनेछ, तर फेरि पनि रोकेका कामहरू आर्थिक पक्षमा चाहिँ खर्च लाग्न सक्ने, तर दिगो फाइदा र तपाईँको पक्षमा अवसरहरू, प्रियजन भेटघाट, मिलनसार तपाईँको उपस्थित तपाईँका लागि रहनेछन्। स्वास्थ्य, काम, कर्म, व्यापार व्यवसाय आदि गोपनीयताका विशेष गरेर शुभ योगहरू छन्। धन, सुख, शान्ति, समृद्धिको योगहरू रहेको छ। अचानकै लाभको योगहरू देखिन्छ र भाग्य पनि उदय हुनेछ, जसका कारणले गर्दाखेरि यति बेलाको समयमा परिस्थितिलाई बुझेर, समयलाई बुझेर काम गर्दा राम्रो हुन्छ र आफन्तजनहरूको असमझदारी भने रहन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। मित्र प्रेम बन्धन कसिलो र नयाँ जोस जागर हिम्मत र हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि सबैभन्दा शुभ फलको प्राप्ति हुनेछ। म अर्को राशि लिइसकेको छु। अर्को राशि अब सिंह राशि रहेको छ। सिंह राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने, नयाँ सवारी साधनको योग, घर गणेरीको योग, सामाजिक कार्यको योग, पारिवारिकमा माया प्रेमको कमी नहुने र साथ सहयोगहरू प्राप्ति हुन सक्ने, मित्र सहयोगहरू, बेरोजगारीहरूका लागि राम्रो योगहरू, सोचे अनुसारको फल प्राप्ति, पुरानो काममा नै तपाईँको लागि जस पाइने र पुरानो काममा नयाँ गतिबाट गर्न सकिने, धातुको कार्यका तुलनामा नयाँ काम अझ राम्रो हुने र ठुला ठुला कार्यहरू निर्माणहरू तपाईँका लागि भाग्यले साथ दिने। यो 7 दिन तपाईँको बाधाहरू जति देखिएका छन् ती पनि तपाईँका सफल भएर विजय प्राप्ति गर्न सक्ने र अर्थ समस्याको पनि समाधान गरेर अगाडि निस्कन सक्ने त्यो योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा अब सिंह राशिलाई देखिएको छ। सिंह राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, तपाईँको कार्य व्यापार व्यवसाय चिताएको कामहरू समयमा यही 7 दिनभित्रमा सम्पन्न हुनेछन्। पेसा व्यापार व्यवसायमा राम्रो उपलब्धि, रोकिएको कामहरू बनेर जानेछ। नयाँ कामले आम्दानीको स्रोतहरू जुट्नेछ। व्यापार व्यवसायमा दिगो फाइदा, अवसरहरू राम्रा छन्, मिल्ने साथी भेट्नेछन् भने नयाँ नयाँ कामहरू बिग्रन्छ कि भन्ने डर चाहिँ हुन सक्छ। डर हुनु पर्दैन, शुभ योगहरू छन्, भाग्य तपाईँको लागि जुर्छ। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, सन्तान पक्षलाई, सन्तानको कुरालाई अलि असमझदारी बढ्छ कि भन्ने कुरा छन्, तर तपाईँको लाभ र सकारात्मक ऊर्जा र संस्था सहकारी वित्तीय क्षेत्रबाट लाभको योगहरू र अगाडि बढ्नुहुनेछ। अन्तिम व्यापार व्यवसाय मनङ्ग आर्जन गर्न सक्ने सुन्दर पहिरनले व्यक्तिगत जीवनमा निखार आउनेछ। सधैँ हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। र म अर्को राशि लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा सफलताको योगहरू बनेको छ। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति राजयोग बनेको छ। आध्यात्मिक क्षेत्र, धर्म कर्मसँग सम्बन्धित र उच्च व्यक्तिसँगको भेटघाटले तपाईँको लागि नयाँ जीवनको प्रारम्भ हुनेछ भने व्यक्तिगत जीवनमा मत मतान्तर समेत तपाईँको सामाजिक पद प्रतिष्ठा समेत मिल्नेछ। यो हप्ता कार्यसिद्धि, घरेलु काम, जीवन र रोग कष्टबाट पनि तपाईँको विजय प्राप्ति गरेर पारिवारिक जीवनमा केही कमी कमजोरी, विद्यार्थीहरूका लागि अध्ययन लेखन कला क्षेत्रमा पनि राम्रो। यो साथ सामाजिक कार्यहरूको रुचि बढेर व्यापार र व्यवसायका क्षेत्रबाट अत्याधिक लाभहरू प्राप्ति गर्न सक्ने कन्या राशिका व्यक्तिहरूलाई र यो साताको लागि कुनै पनि कमी कमजोरी छन् त्यसलाई सुधार गरेर नयाँ मार्गमा अगाडि बढ्न सक्ने योग र पारिवारिक सद्भाव र प्रेमभावले यो साता तपाईको अध्ययन अध्यापनमा पराक्रममा मन जानेछ र भावना जागृत हुनेछन्। ईर्षा, माया, प्रेम आदि सबै कुराहरू तपाईको राम्रो छ। नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। भगवान भैरवजीको दर्शन आदि गरेर पूजा गरेर यदि काम गरेमा कन्या राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति, भाग्य उदय हुनेछ। जस्ता सुकै बाधा अवरोधहरू पनि हटेर जानेछन्। निरन्तर धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। यहाँ कुनै प्रकारको रोग, बिमार, अष्टभावहरू कुनै पनि देखिएका छैनन्। यो समयलाई तपाईले सदुपयोग गरेर यदि अगाडि बढ्नुभयो भने जीवनमा प्रशस्त लाभहरू, उन्नतिहरू, प्रगतिहरू हजुरको जीवनमा भइरहनेछन्। त्यस कारणले गर्दा कुनै प्रकारको बाधा, भय, रोग आदि देखिँदैन। यो समयलाई तपाईहरूले सदुपयोग गरेर अगाडि बढ्नुहोला। शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू देखिएका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म विशेष गरेर यो भिडियोमा अगाडि बढ्दैछु। अर्को राशिफल फेरि लिइसकेको छु। अर्को राशि हो कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई दाम्पत्य जीवनमा सफलताको योग बनेको छ, शुभ योग बनेको छ। धर्म र कर्मसँग रुचि बढ्नेछ र जसका कारणले शुभ छ। अब यसै गरी कन्या राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्थ्यो भैरवजीको दर्शन गरेर अगाडि बढ्नुभयो भने राम्रो भयो। अब मैले तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिहरूका लागि अध्ययन अध्यापनमा सफलता, धार्मिक दिनचर्यामा सफलता, खुसीहरू प्राप्ति हुने, घर जग्गा जमिन व्यापार व्यवसायमा सुधार हुने, आफ्नो निजी कल कारखाना व्यापार व्यवसायमा राम्रो हुने, व्यक्तिगत जीवनमा तपाईको खुसियालीका योग छन्, खुसियाली प्रशस्त आउनेछ। स्थान परिवर्तन, ठाउँ परिवर्तन, तपाईको ग्रह गोचर, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था परिवर्तन र तपाईको लागि देश विदेश या शिक्षा दीक्षा जुनसुकै क्षेत्र या लेखन या बारेमा पनि शुभ र प्रमोसनका योगहरू बनेका छन्, जसले तुला राशिका व्यक्तिलाई यति बेला लटरी, भाग्यचिट्टा, अचल चल सम्पत्ति, पैतृक सम्पत्तिको योगहरू बनेको छ। नयाँ नयाँ कार्यहरूको जिम्मेवारी, शुभ फलको योगहरू तपाईका जीवनमा माहौल शुभ रहनेछ। कामबाट प्रशस्त लाभ उठाउन सकिन्छ। दिनचर्या शुभ रहनेछ। लक्ष्य प्राप्तिको योगहरू छ। विभिन्न प्रविधिबाट शुभ फलको प्राप्ति भई नयाँ नयाँ नवीन कार्यहरूमा मन बलियो बनाएर अगाडि बढेर शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू बनेको छ भने यो समयको योग तपाईको तुला राशिका व्यक्तिलाई आफ्नो पराक्रम, आफ्नो धैर्यताका कारणले विजय प्राप्ति र आँटेका कामहरू सम्पन्न र आफूभन्दा सानोप्रति आत्मीयता र प्रेम बढेर अगाडि बढ्न सक्ने, कमी कमजोरीलाई सुधार गर्न सक्ने, रोकिएका कामहरू बनाउन सक्ने, रचनात्मक तरिकाले प्रेम मित्रताको बन्धन कसिलो भई भगवान श्री गणेशको पूजा आराधना गरी गरेका कामहरू तुला राशिका व्यक्तिलाई यो हप्ता निकै शुभ र फलदायक हुनेछन्। भाग्य उदय हुनेछ, राजपद प्रतिष्ठाहरू प्राप्ति हुनेछ भनेर देखिएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब यस राशिको बारेमा फेरि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। म भगवानको चरण कमलमा फेरि पनि नमन गर्दै यहाँहरूको माझमा उपस्थित भइसकेको छु सबैको लागि। र सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गर्नुहोस् है त। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई सवारी साधनको योग बनेको छ। घर जग्गा जमिनको कारोबारको योगहरू बनेको छ। केही लाभ हुन सक्ने योग छ। प्रियजनसँगको भेटघाट र मिष्टान भोजनहरू तपाईको लागि पेटको रोगहरू देखिन सक्छ। प्रेम सम्बन्धमा अलिकति सामान्य नराम्रो रहन सक्छ। साझेदारी काममा समाधान रहनुपर्नेछ। नवमित्रबाट क्षेत्रमा बाधा पुग्न सक्छ। केही दुःख र कष्ट, मानसिक कष्ट भोग्नुपर्नेछ। शिक्षामा लाभ हुने समय छ। निवास या इन्भेस्ट परिवर्तन या गरी बस्नु उचित देखिन्छ। सामाजिक पद प्रतिष्ठा मिल्ने, मधुर भोजन र पारिवारिक सहयोगले मन प्रसन्नता रहन सक्ने योगहरू विशेष गरेर बनेको छ। यति बेलाको समय वृश्चिक राशिका व्यक्तिलाई मेहनतले लाभ दिलाउनेछ। पराक्रम, सम्मानित स्थान प्राप्ति हुनेछ। केही समस्या आए पनि हिम्मत गरेर चुनौती पार गर्न सक्ने, कामले प्रतिष्ठा दिलाउन सक्ने, बुद्धिको योगले चाहिँ तपाईँको धन आर्जन बीचमा चाहिँ अवसरवादहरू समाधान रहनेछन्। आफ्नैले आफ्ना काममा बाधा पुर्याउनेछन्। त्यसकारणले वृश्चिक राशिको जीवनमा धेरै प्रकारको उतार चढावहरू, बाधाहरू, अवरोधहरू देखिन्छ। भौतिक साधनहरू जुट्न सक्छ। यो आँट गर्नाले, जोस गर्नाले तपाईँका सम्पूर्ण कार्यहरू बन्नेछन्। पेसा र व्यापार व्यवसायका क्षेत्रमा लाभको योगहरू बन्दै जानेछ वृश्चिक राशिका व्यक्तिहरूलाई। र सङ्घर्ष गर्नुपर्छ यो साथ तपाईँको लागि कार्यसिद्धिका लागि, धनवृद्धिका लागि निरन्तर आफू खटिनुपर्छ। र तपाईँको लागि विद्यार्थीलाई पढाइमा ऊर्जा, लक्ष्य प्राप्तिको लागि र पराक्रम बढेर जाने यो साथ पारिवारिक वातावरण र समझदारीसँग काम गरेको राम्रो र स्वास्थ्यको लागि हनुमानजी प्रार्थना गरेको र कामको लागि हनुमानजीको प्रार्थना गर्नुभयो भने शुभ फलको प्राप्ति भई भाग्य उदय हुन सक्छ। अर्को राशि मैले लिइसकेको छु धनुराशि।
धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, ठुला र महत्त्वपूर्ण कार्यमा रुचि बढ्नेछ। दाम्पत्य जीवन र पारिवारिक सम्बन्ध राम्रो छ। सहकार्यहरूमा सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य निरन्तर हुनेछन् र तपाईँको लागि प्रेम प्रेमिकाको बीचको कार्यसिद्धिको योग छ। विचारपूर्वक गरेका कामहरू शुभ हुनेछन्, नत्र दुःख पाइन सक्ने देखिन्छ। केही कुराहरू दुःख भोग्नुपर्ने स्थिति, पहिलेका मित्र या आर्थिक लाभहरू, सवारी साधनको प्रयोगको योगहरू समाधानी अपनाउनु होला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार हुनेछ। मित्रजनहरूबाट खुसीका योग छन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। कार्य सुधारको योगहरू बनेको छ। नयाँ नयाँ नवीन विचारको योगहरू बनेको छ। धनु राशिका व्यक्तिलाई विभिन्न अवसरहरू आएर तपाईलाई छुट्न सक्छन्, त्यो समयको हात लिनुहोला। तारिफयोग्य कामले मन प्रसन्नता रहनेछ। बुद्धिको विद्याको प्रयोगले गर्दाखेरि तपाईँको लागि साना ठुला सबै कामहरू बन्नेछन्। सोमबार मङ्गलबार भन्ने वाद विवाद र यस्ता चिजबाट समाधानी रहनुहोला। मित्रजनको सहयोगहरू, महत्त्वपूर्ण कामहरू, शुभचिन्तकको फराकिलो योगहरू, बहुमूल्य वस्तुहरू सफल पार्न सक्ने योगहरू र ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू देखिएका छन्। भूमि भवनको योगहरू छ। मान सम्मान इज्जतको योगहरू छ। हरेक कुराहरू पूर्ण हुँदै जानेछन् र तपाईँका जीवनमा कई प्रकारको शुभ फल पनि प्राप्ति हुन सक्ने योगहरू रहेको छ। घर गणेरी जग्गा जमिन भूमि आदि प्राप्त हुने योगहरू रहेका छन्। यो समयमा तपाईँले चाहिँ विशेष गरेर समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। समयलाई खेर नफाल्नुहोला। एकदमै राम्रो समयको योगहरू बनेको छ, जसले गर्दाखेरि तपाईँका जीवनमा घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिहरू पनि प्राप्ति हुन सक्ने योगहरू निरन्तर बन्दै गएका छन्। र यसै गरी मैले अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिको व्यक्तिहरूलाई जग्गा जमिनको कार्यबाट, व्यापार व्यवसायबाट, अध्ययन अध्यापनका क्षेत्रमा कार्यमा सफलता मिल्नेछ भने शिरसँग सम्बन्धित हल्का रोग, टाउको दुख्ने समस्या, मानसिक तनावहरू, ठुलो क्षेत्रमा जल क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। खानपिनको कुरालाई अनुकूल नमिल्न सक्छ। उन्नति प्रगति धातु या व्यापार व्यवसायमा सुरुवात गर्ने योग छ देखिन्छ। सहकर्मी मित्रजनबाट सहयोग मिल्ने योगहरू रहेका छन्। यो साताको अन्त्यमा केही आर्थिक लाभ मिल्न सक्ने सम्भावना छ र पारिवारिक सुख प्राप्ति हुनेछ भने धार्मिक कार्यमा रुचि बढ्न सक्ने सम्भावना अलि बढी देखिएको छ, जसले तपाईँको लागि शुभ फलको प्राप्ति भई भाग्य उदय हुन सक्छ। खर्च बढे पनि अर्थ अभावको विशेष गरेर कुनै कामहरू रोकिने छैनन्। फेरि पनि तपाईँको लागि कुनै कामहरू दोहोऱ्याएर गर्नुपर्ने शुभचिन्तकहरूको साथ सहयोगले तपाईँको कामहरू बन्नेछन् र आफन्तजनको सम्पर्कले मन आनन्द रहनेछ भने तपाईँको लागि भोज भतेर, पिकनिक पार्टी आदि यस्ता संस्थाहरूसँग सम्बन्धित जोडिन सकिन्छ। असमझदारी या तपाईँको लागि अलिकति कुरा नबुझ्दा अप्ठ्यारो पनि नहोला भन्न सकिँदैन। त्यसकारणले कमजोर बन्न नदिने। पारिवारिक जीवन जमघाट, तपाईँको मिष्ठान भोजन, व्यक्तिगत जीवनमा रचनात्मक काम गरेर पुराना कुराहरूलाई त्याग गरेर नयाँ कामहरू गर्न सक्ने योगहरू पनि जीवनमा प्रशस्त देखिएका छन् मकर राशिको व्यक्तिहरूलाई। र वैदेशिक रोजगार, विदेशसँग सम्बन्धित विदेशी कामहरूसँग सम्बन्धित राम्रो योगहरू र सामाजिक सेवामूलक कामहरूमा तपाईँको लागि धनमालको क्षेत्रमा शुभ रही भाग्य उदय र सदैव गायत्री मन्त्रको जप गर्नुभयो भने अझै राम्रो हुने र भाग्य उदय हुने योगहरू बनेका छन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई सामाजिक पद प्रतिष्ठा, घरमा शुभ कार्य वस्तुको राम्रो योगहरू र घर घडेरी सजावटको योगहरू र घर घडेरी जग्गा जमिन लिने योगहरू र खुसीपूर्वक समापन हुन सक्ने यो साताको लागि केही नयाँ कार्यहरू, दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट साथ सहयोगहरू, घर जग्गा जमिन, वैदेशिक कार्यहरू, रोजगारीका क्षेत्रहरू प्रगति उन्नति समृद्धि, दाम्पत्य जीवन सुखद र कार्यमा लाभका योगहरू, नयाँ जागिर पेसा व्यापार व्यवसाय रोजगारी वैदेशिक रोजगारीमा सफलता प्राप्ति हुन सक्ने योगहरू बनेका छन्, जसले तपाईँको जीवनलाई नयाँ मार्ग दिएर लैजानेछ। एकदमै राम्रो योगहरू बनेको छ। राजपद प्रतिष्ठाको योग बनेको छ र कुम्भ राशिका व्यक्तिलाई यति बेला व्यापार बढ्नुका साथसाथै फाइदाको योग बनेको छ। आम्दानीको स्रोतहरू बढेर जानेछ। सोमबार मङ्गलबार अझै धन सम्पत्तिमा तपाईँको लागि बाहिरिन सक्छ, त्यति बेला कारोबार नगर्नुहोला। सोख पुरा गर्न सक्ने देखिन्छ। खर्च बढे पनि तारिफ योग्य काम, आफन्तजनसँगको मार्गचित्र गर्न सक्ने शुभ अवसरहरू, रमाइलो अवसरहरू, भेटघाट, खान आनन्द प्रदान र तपाईँको तारिफ योग्य कामले सम्मान दिलाउने योगहरू देखिएको छ। घर घडेरी जग्गा जमिन र विदेश यात्राको योग पनि देखिन्छ भने यस समयमा पुरुषतारी कामहरू गरेर मान सम्मान इज्जत लाभहरू, आफ्ना लगनशीलता, सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुहोला। आफ्नो कुराहरूलाई बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि मिठा मिठा भोजनहरूको साथसाथै रमाइलो गरेर हनुमान चालिसाको पाठ गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि कार्यक्षेत्र, धर्म क्षेत्रहरू, धन प्राप्तिको योगहरू, सामान्य स्वास्थ्य बाधा पुग्न सके पनि बिजुलीसँग सम्बन्धित, शेयर बजारसँग सम्बन्धित फस्टाएर जानेछ। वैदेशिक यात्रामा शुभ फलको योगहरू छ। पार्टनर बीचमा व्यापार व्यवसायमा फल राम्रो मिल्नेछ। सकभर तपाईँको यो साता सवारी साधन यात्रा कमै गर्नुहोला। प्रेम र प्रेम प्रसङ्गमा पारिवारिक जीवनमा सामान्यतः मतभेद हुन सक्ने, सहकर्मीहरूबाट राम्रो सहयोग र सद्भावमा रहने, अध्ययन अध्यापनमा सहकर्म कार्यहरूमा सफलता मिली तपाईँको लागि जगतमा कार्यमा समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्ने देखिन्छ र सामाजिक कार्यमा अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यस जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई अवसरहरू आउनेछन् धेरै, यो अवसरको लाभ उठाउनुहोला। काममा सफलता, दिलचस्पी, कार्यक्षेत्र वाद विवाद आए पनि नडटेर काम गर्नुहोला, नडराउनुहोला। हिम्मतले विभिन्न उपलब्धिहरू हात पार्न सक्ने देखिन्छ। बुधबार, बिहिबार फुजुल खर्च बढ्नुका साथसाथै अर्थ अभाव आदि अवसरहरू, दौडधुपहरू, रकम जुटाउनकै कठिन यात्राको योगहरू, विशेष गरेर आर्थिक उन्नति प्रगति चिताएका कामहरू र सुख समाचारहरूको प्राप्तिको योगहरू निरन्तर बन्दै जानेछ र अन्तिम समयमा यो साता नोकरी, व्यापार, व्यवसायमा सहयोग र वर्गहरूको साथ पाइने र पिताको सहयोगले परिवार व्यापारमा विस्तार र नयाँ नयाँ कामहरू, कर्महरू, मेहनतले शुभ फलको योगहरू र समय उत्तम रही सेयर बजारबाट धन आर्जन गर्न सक्ने र अन्तिम कामको मेसो नमिल्न पनि सक्छ। त्यति बेला चाहिँ कार्यक्षेत्रमा पछि परिन सक्छ र बुद्धिको प्रयोग गरेर, बलभन्दा बुद्धिको प्रयोग गरेर गरेको काम र भगवान विष्णुको आराधना पूजापाठ गरी काम गरेको सफल भइनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।